एकजना 30 वर्षीय युवकले बाख्रा चोरेर आफ्नो घरमा केही दिनसम्म थुनेर लुकाएर राखेका थिए। त्यो बाख्रालाई काटेर मासु बेच्ने उनको तयारी थियो र मासु खरिद गर्ने मानिसहरूको नाम लिस्ट पनि तयार गरिरहेका थिए। त्यही क्रममा उक्त हराएको बाख्रा खोज्दै स्थानीय मानिसहरू उनको घरसम्म पुग्छन् र त्यहाँ पुगिसकेपछि ती स्थानीय मानिसहरूको हराएको बाख्रा आफ्नो हो भनेर उनीहरूले चिनिसकेपछि उनीहरूको बीचमा विवाद उत्पन्न हुन्छ। विवाद उत्पन्न भइसकेपछि ती स्थानीय मानिसहरू आवेगमा आएर ती युवकलाई कुटपिट गर्छन् र ती युवकको कुटपिटपछि उपचारको लागि अस्पताल लगिन्छ र अस्पतालमा नै ती युवकको मृत्यु हुन्छ। आजको यस भिडियोमा बाख्रा चोरेका ती युवकको कुटपिटपछि मृत्यु भएको यो घटनाको बारेमा कुराकानी गर्नेछु र यो घटना कुन ठाउँको घटना हो र यो घटना कसरी घटेको थियो र त्यसको विषयमा पनि विस्तृत रूपमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो घटना कैलाली जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 11 कान्तिपुर गाउँको घटना हो। कान्तिपुर गाउँमा 30 वर्षीय सुरेश भुल नाम गरेका युवक आफ्नो परिवारसहित बस्दै आएका थिए र ती युवक आफ्नो परिवारको जीविकोपार्जन गर्नको लागि एउटा मेडिकल सञ्चालनमा ल्याएका थिए र गाउँमै उनको एउटा सानो फोटो स्टुडियो पनि रहेको थियो। ती 30 वर्षीय सुरेश भुल नाम गरेका युवकले मेडिकल र फोटो स्टुडियोबाट अलिअलि प्राप्त गरेको आम्दानीबाट आफ्नो परिवारको गुजारा चलाइरहेका थिए र उनी विभिन्न सामाजिक संस्थामा आबद्ध भएर सामाजिक कार्यमा पनि उनी सक्रियता त्यति नै थियो। ती युवकको परिवार र उनको जीवनमा सबै ठिकठाक चलिरहेको थियो, तर ती युवकको मनमा के त्यस्तो पाप सोच जन्मियो, ती युवकले आफ्नै स्थानीय मानिसहरूको बाख्रा चोरेर आफ्नो घरमा लुकाउँछन्। 2-3 दिनसम्म चोरेर ल्याएको बाख्रालाई आफ्नो घरमा थुनेर राखेका थिए र त्यही बाख्रालाई अब काटेर बेच्नुपर्छ भनेर बाख्रालाई काटेर मासु बेच्ने उनको योजना अनुरूप उनी काम गरिरहेका थिए र त्यही बाख्रालाई खोज्न स्थानीय मानिसहरू त्यहाँ पुग्छन् र त्यहाँ पुगिसकेपछि उनीहरूले आफ्नो बाख्रो चिन्छन्। त्यसपछि उनीहरूको बीचमा विवाद उत्पन्न हुन्छ। विवाद उत्पन्न भइसकेपछि उनीहरूको विवाद टोल छिमेकमा नमिलेपछि त्यो केसलाई उनीहरूले मसुरिया इलाका प्रहरी चौकीमा लग्छन्। त्यहाँ गइसकेपछि ती सुरेश भुलले 30,000 रुपियाँ क्षतिपूर्ति दिने भनेर प्रहरी चौकीले टोक्दछ र ती 30 वर्षीय युवकले 30,000 जरिवाना नतिर्ने पक्षमा थिए। उनीहरूको बीचमा मसुरिया चौकीमा केस नमिल्ने भएपछि उक्त केस अत्तरियामा जान्छ र अत्तरियाले मिलाउन नसकेपछि जीपर्कामा समेत जान्छ। केस जीपर्कासम्म पुग्दा पनि सुरेश भुललाई प्रहरीले पक्राउ गरेको थिएन, उनी आफ्नै घरमा थिए। बाख्रा चोरी गर्ने सुरेश भुलले 30,000 जरिवाना नतिर्ने भएपछि उनीहरूको बीचमा आन्तरिक रूपमा विवाद बढ्दै थियो र गत शनिबार स्थानीय मानिसहरू आक्रोशमा आएर सुरेश भुलको घरमा गएर सुरेश भुलमाथि कुटपिट गर्न थाल्छन्। कुटपिट धेरै नै गरेपछि उपचारको लागि ती युवकलाई धनगढीको निसर्ग हस्पिटलमा भर्ना गरिन्छ। उनको उपचारको क्रममा सोमबार उनको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि सुरेश भुलको परिवारले जुन जुन मानिसहरू कुटपिट गर्न आएका थिए उनीहरूको नाममा किटानी जाहेरी दर्ता गराउँछन् र किटानी जाहेरी दर्ता गरिसकेपछि सोमबार मृत्यु भएको दिन नै नेपाल प्रहरीले कान्तिपुरबाट 5 जनालाई पक्राउ गर्छ। 5 जनालाई पक्राउ गरिसकेपछि जीपर्कामा राखिन्छ र त्यसपछि फेरि थप 3 जनालाई नेपाल प्रहरीले पक्राउ गर्दछ। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका वडा नम्बर 11 कान्तिपुरका 36 वर्षीय देवराज सापकोटा, 35 वर्षीय बिस्ना विक र 18 वर्षीय राहुल विक नाम परिवर्तन गरेको युवक पक्राउ पर्छन्। सुरेश भुललाई कुटपिट गर्नेमा अरू केही व्यक्तिहरू पनि संलग्न छन् कि भनेर पनि जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र राज बोहराले अरूलाई पनि खोज तलास गरिरहेको जानकारी गराएका छन्। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने उनको सबै चिज ठिकठाक चलिरहेको अवस्थामा पनि उनले बाख्रा नचोर्नु पर्ने थियो। बाख्रा चोरेर उनले गल्ती गरेकै हुन्, तर गल्ती गर्यो भन्दैमा स्थानीय मानिसहरूले राति उनकै घरमा गएर कुटपिट नगर्नु पर्ने थियो। कुटपिट गर्नुको सट्टा उनीहरूले नियम कानुन ऐन अनुसार चोरी मुद्दा दर्ता गराएर नियम कानुन ऐन अनुसार उनलाई कारबाही गरिनुपर्ने थियो। तर आवेगमा आएर ती 30 वर्षीय युवकलाई कुटपिट गर्दाखेरि अहिले 9 जना व्यक्तिहरू पक्राउ परिसकेका छन्। सुरेश भुलको त मृत्यु भइसक्यो, तर अब बाँकी 9 जनाले त्यसको सजाय लामो समयसम्म भोग्नुपर्ने हुन्छ र उनीहरूमाथि मुद्दा मामिला हुन सक्छ र उनीहरूको आर्थिक हानि नोक्सानी पनि हुन्छ र नैतिक पतन पनि उनीहरूको हुन्छ। त्यसकारण यस्तो आपराधिक क्रियाकलापमा संलग्न हुनुभन्दा अगाडि सोच्नुपर्ने आवश्यक छ। जो चोर हो भने उसलाई नियम कानुन ऐनअनुसार सजाय दिनुपर्ने हुन्छ। त्यसकारण आवेगमा आएर त्यस्तो किसिमको क्रियाकलाप र हरकत गरिनु भनेको आफ्नो खुट्टामाथि आफै बन्चरो हान्नु जस्तै हो। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनुको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।